हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको chapter number 3 numerical differentiation and integration भन्ने च्याप्टर छ। यो च्याप्टरको हाम्रो इन्टिग्रेसन पोर्सनबाट चाहिँ हामी इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ है त। यो च्याप्टरबाट टोटल 15 मार्क्सको क्वेसन सोध्छ र 15 मार्क्सको क्वेसनमा पनि इन्टिग्रेसनबाट चाहिँ जेनरली 15 मार्क्सको क्वेसन चाहिँ इन्टिग्रेसनबाट नै सोधिरहेको छ है त। र इन्टिग्रेसनको हाम्रो दुई तिनवटा रुलहरू छ, Simpson's 1/3 rule, trapezoidal rule, Simpson 3/8 rule. यहाँबाट चाहिँ एउटा क्वेसन चाहिँ 100% सोध्छ है। यही तिनवटाबाट मात्र पनि एउटा क्वेसन चाहिँ तपाईँको 100% नै सोध्छ। बाँकीको अर्को रोम्बर्स मेथडहरूबाट अरू गसबाट हाम्रो एउटा क्वेसन सोध्छ। ल, आजको चाहिँ हाम्रो सिम्पसन्स 1/3 र 1/3/8 को लागि सोधेको छ। यो चाहिँ हाम्रो 2024 को स्प्रिङमा न्यू सिलेबसमा हेर्नु त 8 मार्क्समा सोधेको क्वेसन। एकदम इजी छ है, केही पनि गाह्रो छैन। तपाईँलाई पास गराउनको लागि यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। 15 मार्क्स चाहिँ कभर गर्नको लागि एकदमै धेरै इम्पोर्टेन्ट पनि छ, एकदम सजिलो पनि छ है त। जस्ट तपाईँले अलिकति फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। ल, 3 को एमा सोधेको छ, compute the Simpson's 1/3 and Simpson 3/8 rule for आईको value दिएको छ 0देखि 1 eco power minus x square dx using a regular partition with sub interval भनेर हामीलाई यो यानको भ्यालु दिएको छ। कहिलेकाहीँ यो यानको भ्यालु दिएको हो, कहिलेकाहीँ यानको भ्यालु दिएको हुँदैन भने पनि हामी 5देखि 8सम्म 5 6 7 8 यस्तै लिन्छौँ है। ल, सबैभन्दा पहिला हामीले के निकाल्नुपर्छ भन्दाखेरिमा यहाँभन्दा अगाडि पनि हामीले यो ट्रापिजोइडल 1/3 र 3/8 रुलको लागि हामीलाई इक्जाममा सोधेको प्रोब्लम सोल्भ गरिसकेको छौँ अलरेडी। सबैभन्दा पहिला चाहिने भनेको हामीलाई एच चाहिन्छ क्या, फर्मुलामा एच आउँछ, एच चाहिन्छ। त्यो एच भनेको चाहिँ upper limit minus lower limit divide by हामीलाई जुन सब इन्टरभल भनेर दिएको छ त्यही हो, यानको भ्यालु नै हो। कहिलेकाहीँ यानको भ्यालु दिन्छ, कहिलेकाहीँ दिँदैन। दिएन भने आफैले एजुम गरौँ होइन। अहिले यानको भ्यालु दिएको छ upper limit 1 minus lower limit 0, 1/6 भनेको हाम्रो अब यो 1/6 गर्नुभयो भने तपाईँको अलिकति ऊ आउँछ क्या, धेरै पोइन्ट पछाडि टुङ्गिँदैन होइन। जस्तै 1/6 गर्नुभयो भने हेर्नु त 0.16667 आयो नि, हो यस्तो आयो भने चाहिँ तपाईँले 1/6 नै लिएर काम गर्ने क्या। यो 0.167 यसरी लिइदिनु भयो भने ठ्याक्क लास्टको भ्यालु 1 आउँदैन क्या। तपाईँले 1/6 जस्तो छ त्यस्तै राखिदिनुहोस् है त, यसलाई जस्ताको त्यस्तै राख्ने। अब यसपछि अब एक्स र एफ एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ। यो टेबल त बनाउनै पर्ने हुन्छ होइन। यस्तो टेबल त हामीले अगाडिको च्याप्टरहरूमा पनि बनाउँदै आइरहेको छौँ, यसमा कुनै समस्या छैन। कहाँबाट सुरु भएको छ? जेरोबाट। जेरोबाट सुरु भयो, अन्तिममा 1 त पुग्नै पर्ने छ, हो कि 1 पुग्नुपर्ने छ, लास्टमा 1 पुग्नुपर्छ। अब यो कसरी बढाउँदै जाने भन्दाखेरिमा यही एचको भ्यालु सब इन्टरभल भ्यालु जोड्दै जाने क्या। अब है यसमा यो जेरोमा यो जोड्दै जाने 1/6 हुन्छ, यो 1/6मा फेरि यो 1/6 जोड्दै जाने यति आउँछ, यसमा यो जोड्दै जाने यति आउँछ, यसमा यो फेरि यो जोड्ने यति आउँछ, यसैमा फेरि यो जोड्ने यति आउँछ, यसमा फेरि यो जोड्ने यति आउँछ। तबसम्म जोड्ने जबसम्म यो अप्पर लिमिटको भ्यालु मिट हुँदैन। जब अप्पर लिमिट आउँछ त्यसपछि टुङ्ग्यो। अब हेर्नु त यो भ्यालु आयो, अब यसको करस्पोन्डिङ एफ अफ एक्स निकाल्नु पऱ्यो, यसको करस्पोन्डिङ एफ अफ एक्स निकाल्नु पऱ्यो एन्ड सो अन है त, सबैको लागि यो निकाल्नु पऱ्यो। अब यो भ्यालु निकाल्नको लागि हामी क्यालकुलेटर युज गर्छौँ। यसको लागि क्यालकुलेटरको मोडमा जान्छौँ, 7 नम्बरमा टेबल भनेको छ, 7मा जान्छौँ र यो जस्ताको त्यस्तै इनपुट गर्छौँ। के छ? पहिला ई छ, eco power minus x square छ, हेर्नु त जस्ताको त्यस्तै लेख्यौँ। अब is equal to गरौँ, is equal to गरौँ, स्टार्ट खोज्यो नि त, स्टार्ट कहाँबाट गर्ने हो त? जेरोबाट स्टार्ट गर्ने हो। जेरो कहाँ टुङ्ग्याउने हो? इन्ड 1मा टुङ्ग्याउने हो। यसले इन्ड खोजेको छ 1, त्यसपछि यसले स्टेप खोज्छ। स्टेप भनेको यो तपाईँको एचको भ्यालु जेरो पोइन्ट के अरे 1 डिभाइडेड बाई 6। ल, अब यसले भ्यालुहरू दिन्छ, तपाईँले टिप्ने मात्र हो। हेर्नु त अब यहाँबाट तपाईँले भ्यालुहरू टिप्दै जाने। सुरुमा यो हेर्नु त 1 दियो, त्यसपछि कति दियो? 0.972 दियो। यो भ्यालुहरू यताको भ्यालुहरू है त, 1/6 राख्दाखेरि यति दियो, त्यसपछिको भ्यालु 0.9848 दियो है, यो दियो। यसै गरी तपाईँले टिप्दै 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 जाने। लास्टमा हेरौँ त 1को भ्यालु कति दिएको छ? 1को भ्यालु छ 0.3678, 3678 है। यसरी तपाईँले भ्यालुहरू लेख्नुहुन्छ। अब सुरुकोलाई हामी एफ not भनेर भन्छौँ, त्यसपछिको लागि F1, त्यसपछि F2, त्यसपछि F3, त्यसपछिको F4, F5, F6 भनेर भन्छौँ है त। ल, अब सिम्पसन्स 1/3 रुलबाट गर भने हो नि त एउटा सोल्युसन त। अब यसको लागि फर्मुला थाहा पाउनु पऱ्यो। फर्मुला भनेको एच बाई 3 सुरुको एफ not plus लास्टको कति छ अहिले? F6 छ, F6 plus अब सिम्पसन्स 1/3को लागि हेर्नु त 2 टाइम्स इभन इभनवाला लिने होइन। इभन इभन भनेको जस्तै जिरोबाट सुरु हुन्छ 6सम्म पुग्ने हो नि त, तर 0 र 6 त अलरेडी यहाँ आइसकेको छ, यहाँ आइसकेको भ्यालु यता आउँदैन, यता आइसकेको यता आउँदैन क्या है। F naught plus F6 सुरुमा आयो, त्यसपछिको इभन कुन कुन भयो त? F2 र F4 त भयो नि होइन, बाँकीको इभन त्यसलाई 2ले मल्टिप्लाई गर्ने हो, प्लस 4 टाइम्स अड, 4 टाइम्स अड। ल, यो सबै भ्यालु छ हाम्रो टेबलमा, राखिदिनुहोस् होइन। त्यही भएर यसमा कहिलेकाहीँ क्वेसनले सोधेको हुन्छ कि एकुरेसी यतिसम्म हुनु पऱ्यो भनेर। त्यही भएर टेबलमा सकभर पोइन्ट पछाडि 5-6 वटा भ्यालुहरू लियो भने जति धेरै लियो त्यति नै राम्रो हुन्छ क्या है त। ल, यो आईको भ्यालु आयो 0.746 7463, एउटा आईको भ्यालु आयो सिम्पसन्स 1/3 रुलबाट। अब सिम्पसन 3/8 रुलको लागि पनि फर्मुला याद गर्नुहुन्छ। त्यो फर्मुला भनेको 3h/8 formula नै हो। सुरुको त यही हो, एफ not plus F six, सुरुको प्लस लास्टको प्लस 2 टाइम्स अफ अब थ्रीको मल्टिप्लिकेसन एफमा, एफ थ्री नै भयो होइन। अब एफ सिक्स गर्नु पनि हुन्थ्यो, तर यहाँ आइसकेको छ। यदि यो एफ सेभेनसम्म थियो भने एफ प्लस एफ सिक्स आउँथ्यो क्या, two into F three plus F six आउँथ्यो, तर एफ सिक्स यहाँ आइसकेको छ। प्लस थ्री टाइम्स अब यो आइसक्यो, यो तिनवटा आइसक्यो, बाँकी रहेको सबै हो क्या यहाँ बाँकी रहेको सबै। अब सबै भ्यालु छ, राखिदिनु भयो भने फेरि आईको भ्यालु आइहाल्यो है, आईको भ्यालु आउने भयो हेर्नु त। यो सबै भ्यालु राखिदिनुहोस्, आईको भ्यालु आउँछ 0.7463 है। कति इजी छ है, केही पनि गाह्रो छैन। हेर्नु त, दुवैबाट अझ भ्यालु सेम आयो जस्तो छ, दुइटैको भ्यालु सेम आयो है। अब एक्ज्याक्ट पनि निकाल्नु त एकचोटि, एक्ज्याक्ट कति आउँदो रहेछ हेरौँ है त। एक्ज्याक्ट चाहिँ ईको पावरमा एक्स माइनस एक्स छ होइन, माइनस एक्स यसको स्क्वायर छ। त्यसपछि हामी लिमिट दिउँ जेरोदेखि, ए लिमिट त यता दिनु पऱ्यो, जेरोदेखि वान, यसको भ्यालु हेरौँ है त। 0.746, लगभग तिनवटा डिजिटसम्म चाहिँ लगभग एक्ज्याक्टको भ्यालुसँग पनि मिल्दो रहेछ, 0.746। अब ठ्याक्कै एक्ज्याक्टको भ्यालुसँग 100% त मिल्दैन नि त, किनभने यो हाम्रो न्युमेरिकल मेथड भनेको नै एप्रोक्सिमेसन मेथड हो होइन। यो भनेको अब क्यालकुलेटरबाट आउने भ्यालु जहिले पनि एनालाइटिकल भ्यालु हुन्छ, यो ठ्याक्कै एक्ज्याक्ट भ्यालु हुन्छ, तर यो भ्यालु कहिले पनि होइन न्युमेरिकल मेथडमा कुनै पनि भ्यालु एक्ज्याक्ट भ्यालुसँग मिल्दैन। न्युमेरिकल मेथड भनेको नै एप्रोक्सिमेसन हो क्या, लगभग नजिकको भ्यालु ल्याउने हो। ल, यो भयो। अब एउटा अर्को फेरि हामी न्यू सिलेबसमा सोधेको क्वेसनहरू सबै सोल्भ गर्दैछौँ है। यति गरिसक्यो तपाईँलाई 100% कभर हुन्छ। यति मात्र पढ्नुहोस्, तपाईँको यो च्याप्टर फुल कभर भयो क्या, 15 मार्क्स ल्याउने जिम्मा तपाईँको। ल है, यति पढ्यो भने 100% ल है, यति चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ, यो चाहिँ कन्फर्मै भन्न सकिन्छ है त। यति नै हो, क्वेसन सोध्ने नै यस्तै खालको त हो नि होइन। हेर्नु त फेरि अझ त्यस्तै खालको क्वेसन सोधेको होला, हेरौँ है त। ल, use the Simpson's 1/3 rule to estimate the integral यति taking n number of interval। अझ हामीलाई त अघि त दुईवटा सोधेको थियो हेर्नु त, 1/3 र 3/8को लागि। अहिले त फेरि एउटा मात्र सोध्यो भनिसकेपछि कति छोटो छ, कति सजिलो छ क्या है। ल, एचको भ्यालु निकाल्ने, यसको लागि सबैभन्दा जाउँ होइन। अब तपाईँले अब गिभन that यो यो भनेर लेख्न सक्नुहुन्छ होइन। अब एचको भ्यालु निकाल्नको लागि upper limit minus lower limit divide by n number of interval जुन दिएको छ यो भयो। अप्पर लिमिट भनेको 2 छ, लोवर लिमिट 0 छ, डिभाइड बाई 8 गर्नुहुन्छ 0.25 आउँछ। फेरि अब यो तरिका अब तपाईँले बुझिहाल्नु भयो हुन्छ है। अब यो चाहिँ ठ्याक्क म देखाउँदिनँ, तपाईँले मैले यहाँभन्दा अगाडिको न्युमेरिकलमा भनिसकेँ। अब यो सेम त्यही तरिकाले कहाँबाट सुरु गर्ने, जेरोबाट सुरु गर्ने, कति जोड्दै जाने, यो यहाँ जोड्दै जाने 0.25, यसैमा फेरि जोड्ने हो, यो 0.5 यसैमा जोड्ने हो क्या। यसरी जोड्दै जोड्दै जाने, तबसम्म जोड्ने जबसम्म यो अप्पर लिमिट मिट हुँदैन। हेर्नु त यहाँ आएर 2 आयो, यो भयो। अब त्यसपछि यो क्यालकुलेटरमा तपाईँले फेरि राख्नुहुन्छ होइन, क्यालकुलेटरमा त्यही हो हाम्रो मेथड भनेको त्यही हो, 7 क्यालकुलेटरको मोडमा जाने, 7मा जाने, अनि ईको पावरमा एक्स स्क्वायरलाई हान्ने, त्यसपछि is equal to गरिदिने, सुरुमा 0 छ अनि अन्तिममा 2 छ, बिचको 0.25 छ। ल हेरिदिनुहोस् त सबै भ्यालु आयो। यो भ्यालु यसरी यसरी अब टिप्दै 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 जाने, लास्टमा कति आउँछ त यो भ्यालुहरू अझै यसरी जान्छ। टूमा चाहिँ 54.598 छ, हेर्नु त 54.598 यसरी आउँदै जान्छ है त यो भ्यालु। ल यसमा पनि अब तपाईँलाई कुनै समस्या छैन, यो भ्यालु त आइहाल्यो। अब फर्मुला लगाउनु पऱ्यो कुनको लागि, 1/3 रुलको लागि। 1/3 रुलको फर्मुला के हुन्छ, एच बाई 3 प्लस सुरुको प्लस लास्टको। अहिले यसरी जोड्दै जानुहुन्छ, लास्टको एफ एटमा आउँदो रहेछ क्या, F eight plus 2 times even even हो नि त। इभन कुन कुन भयो, एफ not पछिको इभन भनेको 2 हो, त्यसपछिको 4 हो, त्यसपछिको 6 हो, त्यसपछिको 8 हो, 8 तर यहाँ आइसक्यो क्या है त, यति भयो। त्यसपछि 4 टाइम्स बाँकी रहेको अड सबै होइन, बाँकी अड नै रहने हो, इभन गइसकेको छ भने चाहिँ अड बाँकी रहेको सबै यति भयो है। यो सबै यति सबै हुनु पऱ्यो कि यहाँ भएको कुनै छुट्नु चाहिँ भएन फेरि है। ल यति भयो। अब तपाईँको सबै भ्यालु छ क्या, फेरि एफ not पनि छ, एफ वान छ, एफ टू छ, सबै भ्यालु छ, राखिदिनुहोस्। आउँदो रहेछ कति, 16.537। अब एक्ज्याक्ट भ्यालु चाहिँ कति आउँदो रहेछ, 16.452। अब कहिलेकाहीँ कम्पेयर गर अथवा तपाईँलाई इरोर निकाल भन्यो भने पनि अब्सोल्युट इरोर निकाल भन्न सक्छ कहिलेकाहीँ है। अब्सोल्युट इरोर भनेको के हो त, यो भ्यालु माइनस यो भ्यालु डिभाइड बाई यो भ्यालु हो नि त है। कहिलेकाहीँ यसरी पनि सोधिदिन सक्छ, अब्सोल्युट इरोर कति हुन्छ, रिलेटिभ इरोर कति हुन्छ भनेर सोधिदिन सक्छ क्या है। अब्सोल्युट इरोर रिलेटिभ इरोर सोधिदियो भयो भने पनि के हुन्छ त, पहिला error divide by exact value हो। इरोर भनेको योबाट यो घटाउने, डिभाइड बाई एक्ज्याक्ट भ्यालु गरिदिनु भयो भने इरोर आइहाल्छ। ल हेर्नु त, यति सोझो, यति सोझो, यति सजिलो होइन। यो क्वेसन चाहिँ हाम्रो 8 मार्क्समा सोध्यो क्या है। केही पनि गाह्रो छ त? हेर्नु त, तपाईँले यहाँबाट सबै भ्यालु यहाँ राखिदिनुहुन्छ, फर्मुला याद गर्नुहुन्छ, यो निकाल्न गाह्रो छैन, सकिहाल्यो है। यो थ्रीको एमा यसरी सोधेको छ। र एउटा लास्ट क्वेसन हेरौँ है त। यो पनि हाम्रो न्यू सिलेबसमा सोधेको, थ्रीको एमै सोधेको छ। Evaluate the integral I is equal to 4देखि 5.2 log x dx for एनको value 6 दिएको छ, using for Simpson's 1/3 rule and 3/8 rule, compare the result in both condition भनेर दुइटैको कन्डिसन, दुइटै इक्वेसन, दुइटै फर्मुलाबाट आएको रिजल्टलाई चाहिँ कम्पेयर गर भनेको छ। यो चाहिँ 2025को स्प्रिङमा न्युमा 7 मार्क्समा सोधेको क्वेसन छ। यो पनि केही पनि गाह्रो छैन, हाम्रो सेम अब मेथड एउटै हो। ल अब यसलाई पनि सोल्भ गर्ने तरिका त्यही नै भइहाल्यो होइन। अब यो चाहिँ हाम्रो न्यू सिलेबसमा सोधेको क्वेसन। गिभन that आईको भ्यालु दिएको छ होइन। अब यसरी लग एक्स मात्र दिएको छ भने यो खासमा बेस टेन नै हो है त, बेस टेन नै हो, तर यो सोल्भ चाहिँ हाम्रो एलएन मानेर गरिएको छ है त। यसरी लग मात्र सोध्यो भने तपाईँलाई बेस टेन हुन्छ भनेर लग लिनु होला क्या। जस्तै तपाईँको क्यालकुलेटरमा लग भन्ने हुन्छ नि, यसमा यो लग लिनु होला होइन। तर यसमा अहिले सोल्भ गर्दाखेरि चाहिँ यो एलएन लगिएको छ है त। हामी एलएन अनुसार नै गर्छौँ अहिले चाहिँ। तपाईँले इक्जाममा चाहिँ अब लास्टमा यो लगको बेस टेन लिनुपर्ने, तपाईँले पनि लगको बेस ई, ई भनेको यो एलएन हो नि त। एलएन लियो भने चाहिँ तपाईँले आफैले लास्टमा त्यहाँ लेखिराख्नु होला है त, लेखेर आउनु होला, किनभने लगलाई एलएन लियो भनेर चाहिँ त्यही इन्डिकेट गर्ने गरी केही न केही भनेर लेख्नु होला। नत्र उनीहरूले चाहिँ आफ्नो आन्सरमा चाहिँ के हुन्छ, लगको बेसमा टेन लिएर गरेको हुन्छ नि त, त्यही अनुसार चेक गर्नुभयो भने तपाईँको रङ हुनसक्छ। त्यही भएर अहिले चाहिँ यो एलएन अनुसार गरिएको छ। अब लग अनुसार गर्दाखेरि पनि जस्ट अहिले हामीले जस्ट एलएनमा लगेको छौँ भने अब लगमा गर्नु होला तपाईँले है त। ल अरू हाम्रो प्रोसेस भनेको त्यही हो। म तपाईँलाई जस्ट प्रोसेस मात्र सिकाउँछु, भनिहालेँ फेरि लग आयो भने तपाईँले यसको बेस टेन हुन्छ भनेर बुझ्नु होला है त। ल गिभन that यति भइहाल्यो। एचको भ्यालु निकाल्ने फर्मुला त त्यही हो, upper limit minus lower limit divide by यो हाम्रो जति दिएको छ एनको भ्यालु 6 दिएको छ, 6 0.2। ल अब त्यसै गरी हामी टेबल बनाउँछौँ। टेबलमा के गर्छौँ, एउटा एफ एक्स हुन्छ, त्यसको corresponding value f of x हुन्छ। अब एक्सको भ्यालु सुरु कहाँबाट हुन्छ भन्दाखेरिमा यसको लोवर लिमिटबाट हुन्छ। लोवर लिमिट कति दिएको छ, 4 दिएको छ, 4बाट सुरु गर्छौँ। त्यसपछि यसमा यो एचको भ्यालु जोड्दै जोड्दै जान्छौँ। 4मा 4.2 हुन्छ यो जोड्यो भने, यसैमा फेरि यो जोड्छौँ यति हुन्छ, यसैमा जोड्छौँ यति हुन्छ, हुँदै हुँदै जान्छ है त, यो बढ्दै बढ्दै जान्छ। अब तपाईँको यसको करस्पोन्डिङ भ्यालु पनि आउँदै जान्छ है। अहिले हामीले लगलाई एलएन लगेको छौँ, त्यही भएर एलएन नै लगेर काम गर्नु पऱ्यो है त। यो तलको भ्यालु हामीले एचिभ गर्नको लागि मोड 7मा जाउँ, त्यसपछि एलएन अफ एक्स हो नि त। मैले फेरि पनि भने इक्जाममा चाहिँ लग लिनु होला है त। अब यसलाई इक्वल टु गरौँ अनि स्टार्ट सोध्यो 4 हो, इन्डिङ सोध्यो 5.2 हो होइन। त्यसपछि हाम्रो बिचको भनेको स्टेप भनेको 0.2 0.2। अब हेर्नु त यो भ्यालु 1.386 1.386, यसै गरी हाम्रो यो भ्यालुहरू 1.435 यसै गरी आउँदै जान्छ है त। यो भ्यालुहरू यसरी आउने भयो। अब युजिङ सिम्पसन्स 1/3 रुलबाट हामी सोल्भ गर्छौँ। H by 3 F not सुरुको प्लस फाइनल भनेको लास्टको plus 2 times even plus 4 times odd, सबै छ, भ्यालु राखिदिनुहोस्। आईको भ्यालु आउँछ 1.827, यो आईको भ्यालु आयो। त्यसै गरी हामी अगेन युजिङ 3/8 रुल लगाउँछौँ। 3/8 रुलको लागि पनि फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ। 3h divide by 8 सुरुको प्लस लास्टको प्लस 2 टाइम्स यो 3को मल्टिपल प्लस 3 इन्टु बाँकी रहेको सबै है। फर्मुला याद गर्नु धेरै गाह्रो छैन। अब सबै भ्यालु छ हामीसँग होइन, राखिदिनुहोस्। 1.827, अगाडि कति आएको थियो 1.827, हेर्नु दुइटैको भ्यालु सेम आयो है अहिले चाहिँ। अब एक्ज्याक्टको भ्यालु एक्ज्याक्टबाट पनि हाम्रो 1.287, 3 डेसिमलसम्म चाहिँ हाम्रो सेम हुँदो रहेछ है। From both rule 1/3 and 3/8 rule the result is same with exact value. क्वेसनले compare गर भनेर सोधेको छ नि त। कम्पेयर गर भनिसकेपछि यो दुइटाको भ्यालुमा के डिफ्रेन्स छ, एक्ज्याक्टसँग चाहिँ कुन चाहिँ बढी डेभिएट छ, कुन नजिक छ भन्ने कुरा हो। त्यो चाहिँ लास्टमा तपाईँले लेखिदिनु पऱ्यो है, दुइटै चाहिँ हाम्रो एक्ज्याक्टसँग नजिक छ भनेर है त। ल आजको लागि यति नै गर्छौँ। हामीले लगभग कतिवटा गऱ्यौँ भन्दाखेरिमा न्यू सालमा सोधेको 2025को स्प्रिङमा, 24को र अर्को 2024को स्प्रिङमा न्यूमा 3वटा क्वेसन गरिसकेको छौँ। र यहाँभन्दा अगाडिको भिडियोमा पनि हामीले 2-3वटा क्वेसन गरेको छौँ। यति क्वेसन भइसकेपछि तपाईँलाई यो इन्टिग्रेसनको सिम्पसन्सबाट र ट्रापिजोइडल रुलबाट जस्तो सुकै क्वेसन आओस् गर्ने तरिका यही हो। न्युमेरिकल गर्दाखेरि फर्मुला यति 3वटा फर्मुला याद गर्नुभयो भने पुग्यो क्या है। ट्रापिजोइडल 1/3 र 3/8 को लागि फर्मुला यति जानेपछि यस्तो न्युमेरिकल सोल्भ गर्न सकिहालिन्छ है त। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नुहोला। Thank you.